आज चाहिँ मलाई एकदमै धेरै चटपटे खानु मन लाग्यो, त्यही भएर म चाहिँ चटपटेको सामानहरू किन्न भनेर पसल जाँदैछु। तर पैसा भने मसँग 70 रुपैयाँ मात्र छ है। अनि घाम पनि डुब्न लागेको छ। म चाहिँ पसल पनि आइपुगेँ अनि बोजूलाई मैले भुजा मागेँ। बोजूले भुजा चाहिँ तयार पार्दै हुनुहुन्छ। एउटा चाउचाउ अनि एउटा भुजिया अनि एउटा फिङ्गर लगेर चाहिँ म चट्ट घर जाँदैछु होइन। यहाँ प्लास्टिकमा चट्ट बोकेर घर आइपुगेँ। बुवाले चाहिँ एकदम धेरै चुवा काट्दै हुनुहुँदो रहेछ। अनि कान्छीलाई मैले भुजा पनि दिएँ। अनि कान्छीले खोर्सानी काट्नु सुरु गर्यो। अनि प्याज, कोपी अनि टमाटर अनि धनियाँ काटेर कान्छीले टक्क रेडी बनायो। यहाँ फिङ्गर, भुजिया, चाउचाउ अनि अलिकति अजिना अनि त्यस पछाडि तेल हालेर चाहिँ कान्छीले अनि भुजा हालेर चाहिँ घोल्नु थाल्यो। च्याट्ट फाइनल हाम्रो चटपटे चाहिँ रेडी भयो। चटपटेको सामान त्यति धेरै नभएकोले यस्तो भयो होइन। अब चाहिँ खाम है त के कस्तो हुँदो रहेछ। के मिठो भोक मिठो भने चाहिँ अब भोकको बेला एकदम दामी लाग्यो मलाई चाहिँ। सामान धेरै नभए पनि मलाई चाहिँ भोक लागेको बेला के दिन थालेँ आँखा चिम्लेर। बुवाले पनि खाँदै हुनुहुन्छ। कान्छीको चाहिँ भातसँग मात्रै चटपटे खाने बानी छ। चटपटे पनि खाइसक्यो होइन। तपाईँहरूलाई पनि यसरी मन लागेको कुराहरू चाहिँ चट्ट खाइहाल्नु होला है। आजको भिडियो यति नै, भोलिको भिडियोमा तपाईँहरूसँग भेट्नेछु। आजलाई चाहिँ बाई बाई है त।